नमस्कार, कार्यक्रम प्रमोसनमा स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 3 बजे नेपाल टेलिभिजन प्लसबाट साप्ताहिक रूपमा प्रस्तुत हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार, पर्यटन सबैको सामूहिक प्रवर्धन गर्ने एकमात्र कार्यक्रम यो हो कार्यक्रम प्रमोसन। कार्यक्रम प्रमोसन पछिल्लो समयमा मोफसल केन्द्रित कार्यक्रम बनेको छ। जनज्योति माध्यमिक विद्यालय कमलामाई नगरपालिका वार्ड नम्बर 5 फोस्रेटार सिन्धुलीमा रहेको छ। यस भेगका शिक्षाप्रेमी अग्रज अभिभावकहरूले पिपलको बोटमुनि बालबालिकाहरूलाई राखेर विक्रम सम्वत 2028 साल कार्तिक महिनादेखि पठन पाठन सुरु गरे। पछि विक्रम सम्वत 2031 सालमा नयाँ शिक्षा लागू भएपछि प्राथमिक तहको अध्यापन अनुमति प्राप्त गरी सरकारी विद्यालयको रूपमा परिणत भयो।
पस्दाखेरि ढुङ्गै ढुङ्गा थियो, भुइँसम्म थिएन, काठका टहराहरू थिए, जुन चाहिँ एउटा अलिक ठुलो स्वर भएको टिचरले पढाउँदाखेरि अरू सबै क्लास चाहिँ डिस्टर्ब हुन्थ्यो। यस्तो अवस्था थियो, एकदमै रुग्ण अवस्था थियो, भौतिक अवस्था एकदमै कमजोर अवस्थामा थियो। 2045 सालमा भूकम्प आयो। भूकम्प आइसकेपछि केही ट्रस्टहरू बने। यसमा पूर्व प्रधानाध्यापक अमरदीप देवकोटा सर हुनुहुन्थ्यो। उहाँको कार्यकालमा चाहिँ यो भूकम्प पीडितका ट्रस्टहरू बने। त्यसपछि स्कुलले अलि गति लियो र हामीले हाम्रो विद्यालय चाहिँ 2051 सालबाट चाहिँ एसएलसी, त्यो बेलामा तत्कालीन एसएलसी भनिन्थ्यो, अहिले एसईई भने पनि एसएलसी परीक्षा 2051 सालबाट प्रवेश गरेको हो। र त्यस पछाडि हामीले तुरुन्तै +2 चलाउँ भनेर हामीले +2मा लाग्यौँ र +2 हुँदाखेरि हामीलाई 2.5 लाख रुपियाँ थियो। +2मा देखाउनको लागि कम्तीमा 8 लाख रुपियाँ हामीसँग चाहिन्थ्यो। त्यसको लागि हामीले गाउँ गाउँमा पस्यौँ, देउसी खेल्यौँ, गाउँ गाउँमा पस्यौँ अनि साधारण सदस्य, विशिष्ट सदस्य, आजीवन सदस्य भनेर सदस्यको वर्गीकरण गऱ्यौँ। त्यसरी पैसा सङ्कलन गरेर हामीले करिब करिब 8 देखि 10 लाख रुपियाँ हामीले कलेक्सन गऱ्यौँ र त्यसपछि 60 सालबाट हामीले +2 पनि सञ्चालन गऱ्यौँ। यसरी विगत फर्केर हेर्दाखेरि चाहिँ अत्यन्तै स्कुलको दयनीय अवस्था थियो।
जनज्योति माध्यमिक विद्यालयले विक्रम सम्वत 2046 सालमा निम्न माध्यमिक तहको अनुमति प्राप्त गरियो। पछि विक्रम सम्वत 2051 सालमा 34 जना विद्यार्थीहरू सहभागी गराई पहिलोचोटि एसएलसी परीक्षामा सामेल भयो। लामो समयसम्म कक्षा 10 सम्म अध्यापन हुँदै आएको यो विद्यालयमा अभिभावक शिक्षाप्रेमीको +2 कार्यक्रम सञ्चालन गर्ने योजना अनुरूप आजीवन सदस्यहरू, विशिष्ट सदस्यहरू लगायत धेरै चन्दादाताहरूबाट सङ्कलित रकमबाट +2 को कार्यक्रम सञ्चालनको तयारी भयो। पछि विक्रम सम्वत 2060 सालमा शिक्षा, विक्रम सम्वत 2063 सालमा व्यवस्थापन र मानविकी विषयको पठनपाठन सुरु भयो। आजको वैज्ञानिक युग सुहाउँदो प्राविधिक शिक्षाको आवश्यकता महसुस गरी विक्रम सम्वत 2068 सालदेखि एनेक्स कार्यक्रम अन्तर्गत कृषि जेटिए विषयमा पठनपाठन सुरु भयो। नेपाल जस्तो कृषि प्रधान देशमा बाली विज्ञानको आवश्यकतालाई महसुस गर्दै विद्यालयले विक्रम सम्वत 2072 सालबाट डिप्लोमा तहको कृषि बाली विज्ञान विषयको पठनपाठन सुरु गरियो। पछि विक्रम सम्वत 2075 सालबाट फेरि भेटनरी जेटिएको कार्यक्रम सुरु भयो। यसरी जनज्योति माध्यमिक विद्यालय बहुआयामिक प्राविधिक धारको विद्यालयको रूपमा विकास हुँदै आयो। विद्यालय व्यवस्थापन समितिमा लामो समयदेखि हालसम्म कार्यरत अध्यक्ष एवं समितिको अनेक पहलबाट आर्थिक स्रोत जुटाई पूर्वाधार निर्माणमा विद्यालय लागि परिरह्यो।
म अध्यक्ष भएको पनि 24 वर्ष भएछ। बिचमा ग्याप भयो, 6 वर्षसम्म हाम्रो श्रद्धेय अमरदीप देवकोटा हुनुभयो। म पहिले 14 वर्ष भएँ, त्यसपछि 10 वर्ष भयो अहिले फेरि। त्यहाँभन्दा अगाडि पनि म चाहिँ के भनेदेखि स्कुलका विभिन्न यो सेक्टरहरूमा, भवन निर्माण समितिमा, केमा साधन स्रोत जुटाउने कुरामा लागेका थिएँ। अब त्यो चाहिँ अब लगभग जिरोबाट आज यो सिन्धुली जिल्लाकै शैक्षिक हब जस्तो यहाँ चाहिँ अब बाल कक्षादेखि लिएर मास्टर डिग्रीसम्म यो कम्पाउन्डमा पढाइ हुन्छ। अब कानुनी हिसाबले क्याम्पस र विद्यालय त फरक छ। अब हामीले यहाँको अभिभावकहरूको अथक यहाँका आदरणीय हेड सर लगायत सबै सरहरूको हामी अरूभन्दा अलिकति पृथक हुनुपर्छ। एउटा त हामी सदरमुकामबाट अलिकति ब्याकमा छौँ। अहिले त बाटोघाटो बरु पहिले 3टा 4वटा खोला नाला पार गरेर यहाँ आउनु पर्थ्यो बजारबाट, सदरमुकामबाट। त्यो अभावको कुराले पनि अब हाम्रो यहाँको चाहिँ सबैको अग्रजहरू, अभिभावकहरू सबैले आवश्यकता मानेर अहिले हामी यो स्थानमा आइरहेका छौँ।
जनज्योति माध्यमिक विद्यालयमा सुस्त मनस्थिति स्रोत कक्षा रहेको छ। विक्रम सम्वत 2061 सालबाट सुरुवात भएको यो कक्षामा हाल 21 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्।
नमस्कार, मेरो नाम राधिका देवकोटा, श्री जनज्योति मावि फोस्रेटार, कमलामाई नगरपालिका वार्ड नम्बर 5 स्थित जनज्योति मावि फोस्रेटारमा अपाङ्ग बालबालिकाहरू अध्ययनरत गरिरहेका छन्। उनीहरूलाई अरू बच्चा जस्तै पढाइबाट वञ्चित, शिक्षाको उज्यालो घामबाट वञ्चित नहुन् भन्नका लागि हामीले यहाँ 21 जना बालबालिकाहरू राखेर अध्ययन गराइरहेका छौँ।
नमस्ते, मेरो नाम सावित्रा कार्की हो। म फोस्रेटारमा पढ्दैछु। म कक्षा 7 देखि पढेर सुस्ता मनस्थितिमा पढ्दैछु। म अहिले तलब पनि खाइरहेको छु।
पछिल्लो समयमा सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठनपाठन हुने क्रम बढेसँगै जनज्योति माध्यमिक विद्यालयमा पनि हाल नर्सरीदेखि कक्षा 5 सम्म अङ्ग्रेजी माध्यमबाट पठनपाठन हुँदै आएको छ।
Making house. Mason. What is the spelling of mason?
यो क्रम वर्षेनी कक्षागत अपग्रेड हुँदै अगाडि बढ्नेछ। जनज्योति माध्यमिक विद्यालय नेपाल सरकारबाट विक्रम सम्वत 2074 सालमा नेपालभरिका सामुदायिक विद्यालयमध्ये नमुना विद्यालयको रूपमा छनौटमा परेको एक विद्यालय हो, जसले आफ्नो गुरु योजना निर्माण गरी भौतिक एवं शैक्षिक पक्षलाई क्रमशः अब्बल बनाउँदै आएको छ। दलित, गरिब एवं जेहेन्दार विद्यार्थीहरूको लागि नेपाल सरकारले प्रदान गर्ने छात्रवृत्ति बाहेक विद्यालयको पहलमा विभिन्न छात्रवृत्ति दिँदै आएको छ।
हामीलाई 12 जना जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कोष राखिदिनु भएको छ। हालसालै पनि 3 जना थपिनु भएको छ। 12, 13, 14, 15 जना पुगेको छ। लगभग हामीसँग 15 लाखभन्दा माथिको अक्षय कोष छ। त्यो अक्षय कोषबाट पनि हामीलाई त्यो केही ब्याजको रकम प्राप्त हुन्छ। त्यो प्राप्त भएको ब्याजबाट जो गरिब, निर्धन र पढ्न जेहेन्दार जो बच्चाहरू छन् तिनीहरूलाई चाहिँ हामीले छात्रवृत्ति स्कुलको वार्षिक उत्सव जो चाहिँ माघ 28 गते पर्छ, त्यो माघ 28 गते चाहिँ स्कुलको वार्षिक उत्सवको दिन अभिभावकलाई चाहिँ हामी प्रदान गर्छौँ, बच्चालाई प्रदान गर्छौँ। त्यति मात्रै नभएर हामीले केही नयाँ र फरक कार्यक्रम पनि ल्याएका छौँ। बच्चाको उपस्थितिलाई बढाउनको लागि हामीले स्कुलले नै 4 लाखको कपी छपाएर राखेका छौँ र जो बच्चा नियमित आउँछ, नियमित हाजिर हुन्छ, उसलाई चाहिँ क्लास टिचर मार्फत महिनाको 1 गते 100% उपस्थित हुने बच्चालाई चाहिँ 40 रुपियाँ बराबरको एउटा नोटबुक हामी उपहार प्रदान गर्छौँ। यसले गर्दाखेरि पनि बच्चाको उपस्थिति ह्वात्तै वृद्धि भएको छ।
प्रदेश नम्बर 3 अन्तर्गत बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत पहिलो चरणको 20 विद्यालय मध्येको एक विद्यालय जनज्योति माध्यमिक विद्यालय छनौटमा परी काम समेत सम्पन्न भइसकेको छ।
नमस्कार, मेरो नाम सन्ध्या ढकाल। मैले चाहिँ जनकपुर नर्सिङ क्याम्पसबाट चाहिँ मेरो नर्सिङ सकेको। म चाहिँ सामाजिक विकास मन्त्रालयको चाहिँ एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत चाहिँ 13 महिनादेखि चाहिँ यही स्कुलमा चाहिँ कार्यरत छु। मेरो यस स्कुलमा चाहिँ प्रमुख कार्यहरू भनेको चाहिँ केटाकेटीलाई चाहिँ मनोपरामर्श दिने, केटाकेटीले चाहिँ कुनै पनि किसिमको चाहिँ चुरोट पदार्थ, लागु पदार्थ दुर्व्यसनमा लागेका छन् भने चाहिँ उनीहरूलाई चाहिँ परामर्शको आधारले चाहिँ उनीहरूलाई चाहिँ सही ठाउँमा ल्याउने। अनिखेर त्यस पछाडि महिलाहरूमा हुने, किशोर किशोरीमा हुने यो महिनावारी सम्बन्धी समस्या, पेट दुख्ने समस्याहरूको बारेमा चाहिँ व्यवस्थापन गर्ने, नसकेको ठाउँमा चाहिँ अरू ठाउँमा रेफर गर्ने। अनिखेर उनीहरूलाई चाहिँ स्कुल समयमा चाहिँ कुनै पनि किसिमको चाहिँ चोटपटक लाग्यो भने, उनीहरूलाई कुनै पनि किसिमको चाहिँ समस्या भयो भने चाहिँ प्राथमिक उपचारहरू प्रदान गर्ने, उनीहरूलाई चाहिँ जङ्क फुड खानाबाट चाहिँ निरुत्साहित गर्ने, केटाकेटीलाई चाहिँ उनीहरूको शारीरिक वृद्धि विकासको बारेमा चाहिँ राम्ररी ज्ञान प्रदान गर्ने, यो उमेरमा कस्तो खालको किसिमको परिवर्तनहरू आउँछ भन्ने कुरा चाहिँ उनीहरूलाई राम्ररी प्रश्न पार्ने, उनीहरूलाई चाहिँ कुन कुन कस्तो खालको दबाईहरू दिनुपर्छ, उहाँहरूलाई चाहिँ कस्तो खालको उपचार गर्दाखेरि चाहिँ उहाँहरूलाई निको हुन्छ, उहाँहरूको चाहिँ त्यही हेर्ने। अनि हामी चाहिँ वर्षमा 4 चोटि चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण गर्छौँ, जसमा चाहिँ हामी आँखा, नाक, कानलाई चाहिँ विशेष प्राथमिकता राखेर हेर्ने गर्दछौँ। उनीहरूको चाहिँ हामी हाइट, वेट चाहिँ रेगुलर लिन्छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ वृद्धि विकास चाहिँ सही भएको छ कि छैन, उहाँहरूको उमेर अनुसारको चाहिँ वृद्धि विकास भएको छ कि छैन भनेर मूल्याङ्कन गर्न चाहिँ एकदम सजिलो भएको छ।
जनज्योति माध्यमिक विद्यालयमा सुविधा सम्पन्न आइसिटी ल्याब निर्माण प्रक्रियामा रहेको छ भने क्युआइजी अर्थात् क्वालिटी इम्प्रुभमेन्ट्स ग्रुपमा छनौटमा परेको विद्यालय समेत रहेको छ। झन्डै 3 बिघा क्षेत्रफलमा रहेको जनज्योति माविमा 41 शिक्षक कर्मचारी कार्यरत रहेका छन्। यस विद्यालयमा अध्ययन गर्ने अधिकांश विद्यार्थीहरू दलित, जनजाति एवं आदिवासी रहेकाले विद्यार्थीको घरायसी अवस्थाले गर्दा विद्यालयको नतिजा सन्तोषजनक रहेको छ।
यो सदरमुकामकै स्कुल भए पनि यहाँ धेरै दलित, आदिवासी र जनजातिको बाहुल्यता छ। त्यस कारणले गर्दाखेरि पनि अलिकति हामीले चाहे जस्तो उनीहरूको स्तर उकास्न सकेका छैनौँ। हाम्रा बच्चाहरू, कतिपय बच्चाहरू चाहिँ अहिले पनि बिदा मागेर जानुपर्ने अवस्था छ। कतिपय बच्चाहरू चाहिँ बुवा आमा ढलान, आज ढलान छ, ढलानमा जानुभएको छ, भाइ बहिनी हेर्नुपर्छ भनेर बिदा दिनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीले जति चाहेको हो त्यति सकेका छैनौँ। तथापि 2 वर्ष 3 वर्षको अन्तरालमा मेधावी बच्चाहरू आउँछन्, जुन चाहिँ 2 जना बच्चा फुल स्कलरसिपमा डेन्टल सर्जन पढिरहेका छन्। 2 जना बच्चा स्नेह लता कर्ण, कनक लता कर्ण, दुईटा दिदीबहिनी पनि हुन्। उनीहरू डेन्टल सर्जन फुल स्कलरसिपमा पढिरहेका छन्। र एकजना बच्चा अनिस ढकाल भन्ने बच्चा चाहिँ 5000 मान्छेलाई उछिनेर 4वटा कोटामा फुल स्कलरसिपमा एमबिबिएस गरिरहेछन्। सम्भवतः यो अन्तिम वर्ष हो उनको भन्ने मलाई लाग्छ।
जनज्योति माध्यमिक विद्यालयमा सञ्चालित प्राविधिक धारतर्फका कार्यक्रमहरू कृषि जेटिए 18 महिने, भेटनरी जेटिए 18 महिने र डिप्लोमा तहको कृषि बाली विज्ञान 3 वर्षे कार्यक्रम विद्यालयको आकर्षण रहेको छ। अध्ययन पश्चात रोजगारीको अवसर प्रशस्त भएकाले विद्यार्थीको आकर्षण बढ्दो रहेको छ।
नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी बराइली, मेरो ठेगाना चाहिँ कनपछा धुरो बजार सिन्धुली हो। मैले चाहिँ यही स्कुलबाट एससी दिएर यहीँनिर अहिले म भेटनरी जेटिए पढिरहेको छु। र मलाई यहाँनिर पढ्दा चाहिँ मैले कति कुराहरू नसिकेको कुराहरू चाहिँ धेरै कुराहरू सिक्न पाएको छु यहाँबाट।
धेरै अनुभवी टिचरहरू आउनु भएर हामीलाई यस्तो गर्नुपर्छ भनेर नजानेको कुराहरू सबै सिकाउनु भएको छ। यहाँबाट चाहिँ हामीले अब कृषिमा नजानेको कुराहरू धेरै कुराहरू सिकेका छौँ।
नमस्कार, मेरो नाम प्रमिला श्रेष्ठ। मेरो घर चाहिँ सिन्धुली कनपा 4 सिलामी सखाजोर गाउँमा हो र म चाहिँ श्री जनज्योति माविमा चाहिँ अहिले सेकेन्ड इयर डिप्लोमा इन एग्रिकल्चरको सेकेन्ड इयरमा अध्ययन गर्दैछु। एग्रिकल्चर पढ्नुको उद्देश्य भनेको नेपाल एउटा कृषि प्रधान देश हो, तर पनि कृषि प्रधान देश भएर पनि अहिले पनि नेपाल अहिलेसम्म पनि आत्मनिर्भर हुन सकेको छैन। वर्ष यति एउटा कलेजबाट धेरै सङ्ख्यामा एग्रिकल्चर पढेका स्टुडेन्टहरू बाहिर पास भएर बाहिर निस्के तापनि अहिलेसम्म पनि एग्रिकल्चरमा केही प्रगति हुन सकेको छैन। तर बिस्तारै बिस्तारै परम्परागत खेतीलाई चाहिँ छाड्दै मोडर्न टेक्नोलोजीहरू अपनाउँदै आइरहेको छ।
नमस्ते, मेरो नाम लेखबहादुर बस्नेत। म श्री जनज्योति उत्तमिक माध्यमिक विद्यालय फोस्टारबाट अध्ययनरत विद्यार्थी लेखबहादुर बस्नेत। म चाहिँ यो कृषि सम्बन्धी म अध्ययन गर्दै आएको छु। म प्लान्ट जेटिएबाट हो। म चाहिँ आफ्नै देशमा केही गरौँ या आफ्नै गाउँघरमा चाहिँ कृषि सम्बन्धी अलि ज्ञानगुणका कुराहरू अलि बढाउनको लागि चाहिँ मैले अध्ययन गरेको हुँ।
ठुलो क्षेत्रफलमा विद्यार्थी आफैले उत्पादन गरेका विभिन्न तरकारी तथा अन्नबालीहरूमा विद्यार्थीहरूले गरेको मेहनत निकै प्रशंसायोग्य रहेको छ। विद्यालयमा विज्ञान प्रयोगशाला एवं पुस्तकालयलाई व्यवस्थित गर्दै लगिएको छ।
निलोलाई रातो पार्यो भने त्यो कुन हुन्छ? एसिड हुन्छ। जस्तो कि यसमा राख्दा यो एसिड भयो। फेरि यसलाई हामीले अर्को घोलमा राख्ने र यसरी राख्दाखेरि निलोमा चेन्ज भयो है। अब यो के भयो त? क्षार भयो।
हामीले चाहिँ यो विभिन्न प्रकारका टुलहरू प्रयोग गरेर कसरी पेन्ट प्रोग्राम खोल्ने, कसरी त्यसलाई के गर्ने, सञ्चालन गर्ने। पहिला तिमीहरूले ड्रइङ गर्नु पर्यो भने पहिला कहाँ जान्छौ रे? पहिला लाइन टुललाई के गर्छौँ हामी? छान्छौँ।
जनज्योति माध्यमिक विद्यालयमा पछिल्लो समयमा गरिएका नयाँ अभ्यासले विद्यालयको आकर्षण बढ्दै गएको छ।
प्रे हुन्छ, प्रेको समयमा चाहिँ जसको जन्मदिन हुन्छ, जन्मदिन परेको दिन जसले जतिवटा सक्छ, कम्तीमा एउटा, बढी सक्नेले दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जति पनि दिन सक्छ हो। उनीहरूले चाहिँ त्यो उनीहरूको वार्षिक यो उसको बेलामा यो प्रेको समयमा चाहिँ हामी त्यो प्रेको समयमा चाहिँ बच्चाहरूको लागि चाहिँ उनीहरूलाई welcome पनि गर्छौँ र उसले साबुन दान गर्छ। साबुन दान गर्दाखेरि हामीलाई 4-5 कार्टुन त वर्षमा कम्तीमा पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो दान गरेको साबुन हामीले त्यो जो राख्छौँ शौचालयहरूमा, त्यो राखिएको साबुनहरू अहिले हामीलाई केही समस्या छैन, नहराउँछ, किनभने उनीहरूले आफै दान गरेको हो। त्यसले गर्दाखेरि त्यो हराउने सम्भावना पनि रहेन। अरू कुरा बच्चालाई नियमित पार्न अघि नै पनि मैले निवेदन गरेँ, बच्चा नियमित गर्नको लागि जसले चाहिँ 100% महिनामा उपस्थित छ, 100% उपस्थित बच्चालाई चाहिँ हामी 40 रुपियाँ बराबरको स्कुलको लोगो राखेर कापी दिन्छौँ। त्यसले गर्दाखेरि बच्चाको उपस्थिति भत्तै बढेको छ। अर्कोतिर यो किशोरीहरूको चाहिँ स्कुल छोड्ने थियो, दर थियो। हामीले नेवा भन्ने जुन संस्था छ, यो नेवालाई चाहिँ हामीले अनुनय विनय गऱ्यौँ, अनुरोध गऱ्यौँ र नेवाले चाहिँ खानेपानी र यो छात्रा मैत्री शौचालय बनाइदियो, जसले गर्दाखेरि सेनिटरी प्याडको तालिमको व्यवस्था गरेको छ। सेनिटरी प्याडको व्यवस्था हामीले गरेका छौँ, निःशुल्क व्यवस्था गरेका छौँ। अनि प्याड चाहिँ नष्ट गर्ने त्यही किसिमको व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि यो 4 दिनको क्रममा बच्चाहरू जो घर जाने अनि नआउने जुन परिपाटी थियो, स्कुल नआउने, स्कुल छोड्ने जुन परिपाटी थियो, त्यो चाहिँ अहिले उल्लेख्य सुधार भएको छ। त्यसले गर्दाखेरि त्यो नानीहरूको, किशोरीहरूको जुन समस्या हो, त्यो समस्या पनि गएको छ। अर्को टिचरहरू नियमित होस् भनेर हामीले जो 12 दिन 6 दिन क्याबी हुन्छ, 6 दिन पर्व हुन्छ, त्यो 6 दिन क्याबी 6 दिन पर्व चाहिँ उसले जुन सरले चाहिँ सदुपयोग गर्नुहुन्छ, त्यो विधा नलिकन जो पढाउनुहुन्छ उहाँहरूलाई त्यो एक दिनको उहाँको जुन तलब हुन्छ त्यो तलब बराबरको पैसा हामीले पेमेन्ट गर्छौँ। अनि त्यस्तै हामीसँग प्रोग्रेस रिपोर्ट कार्ड भर्छौँ। त्यो क्लास टिचरलाई हामीले 1000 मासिक भत्ताको व्यवस्था गरिदिएका छौँ।
विद्यालयमा मल्टिमिडिया प्रोजेक्टर सहितको कम्प्युटर कक्षाहरू सञ्चालित रहेका छन्।
ALT+0 247 type गरिसकेपछि मात्रै स्ल्यासमा आउन सकिन्छ। तपाईँ नेपाली टाइप गर्दै हुनुहुन्छ भने यहाँलाई स्ल्यास चाहियो भने के त Alt+0 247 type गर्नुपर्छ। सबैभन्दा पहिला अल्ट प्रेस गर्ने, प्रेस गरिसकेपछि अल्ट चाहिँ थिचिरहने, त्यसपछि यहाँनिर 0 थिच्ने, 2 थिच्ने, 0 थिच्ने, फेरि 6 थिच्ने, सरी 0 थिच्ने, 4 थिच्ने, 7 थिचेपछि के हुन्छ, स्ल्यास आउँछ।
आफ्नो वार्षिक शैक्षिक क्यालेन्डर बनाई सोही अनुरूप शैक्षिक गतिविधिहरू सञ्चालित हुँदै आएका छन्। जनज्योति माध्यमिक विद्यालयमा सूचना अधिकारी नियुक्त गरिएको छ। 24 घण्टा सीसी क्यामेराको निगरानी, डिजिटल हाजिरी प्रणाली, शिक्षकहरूको कार्य विभाजन गरी तहगत एवं विषयगत संयोजक गठन, समस्या एवं गुनासोको लागि गुनासो सङ्कलन पेटिका राखिएको छ। विद्यालयको शैक्षिक सुधारका लागि नियमित रूपमा स्टाफ मिटिङ हुने गरेको छ।
यो नियमित बैठकमा हाम्रा शैक्षिक क्रियाकलापको बारेमा हामी कुरा गर्छौँ। परीक्षा पनि सम्पन्न भइसकेको छ। यो अर्धवार्षिक परीक्षाको हामी नतिजा सबै हामीले तयार गऱ्यौँ होला, त्यो हामी समीक्षा गर्छौँ। कुन कुन विषयमा कसको कति बच्चाहरूले कति राम्रो गरे त्यो पनि हामी समीक्षा गर्छौँ। र यो नियमित बैठक भएको हुनाले अन्य कुराहरू पठन पाठनका समस्याहरू होलान्, कक्षा कोठामा समस्याहरू होलान्।
हामीले कहिले बुधबार भने बुधबार भने आज शुक्रबार।
उत्साहजनक रूपमा उपस्थिति देखाइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद र आजको बैठक यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
विद्यालयमा अध्ययन पुरा गरी सकेर विभिन्न क्षेत्रमा अब्बल जनशक्ति समेत उत्पादन गर्न जनज्योति माध्यमिक विद्यालय सफल रहेको छ।
नमस्कार, म स्नेहलता कर्ण र मैले कक्षा 8 देखि कक्षा 10 सम्म श्री जनज्योति उच्च माध्यमिक विद्यालयमा पढेको हो र अहिले हाल म नेपाल मेडिकल कलेजमा ब्याचलर अफ डेन्टल सर्जरी गर्दैछु। मलाई सानैदेखि कसैले तिम्रो जीवनको लक्ष्य के हो भनेर सोद्धाखेरि म जहिले मलाई डाक्टर बन्न छ भनेर भन्थेँ र म अहिले त्यो आफ्नो त्यो लक्ष्य पुरा गर्ने पथमा अहिले अघि बढिरहेको छु र मलाई अहिले यो ठाउँसम्म, यो पोजिसनसम्म पुर्याउनमा मेरो यो विद्यालयले एकदमै महत्त्वपूर्ण योगदान पुर्याएको छ। यहाँको प्रधानाध्यापक एवं सम्पूर्ण शिक्षकवर्गहरूले विद्यार्थीहरूप्रतिको स्नेह र मार्गदर्शन जुन गर्नुहुन्थ्यो त्यो अत्यन्त अविस्मरणीय नै रहेको छ।
नमस्कार, म कनकलता कर्ण। म चाहिँ यस श्री जनज्योति हायर सेकेन्ड्री स्कुलमा अध्ययनरत गरेको हुँ र हाल कान्तिपुर डेन्टल कलेजमा ब्याचलर अफ डेन्टल सर्जरी प्रथम वर्षमा अध्ययनरत छु। हामी सबैलाई यो थाहा भएकै कुरा हो कि कुनै पनि बिरुवा पछि गएर हलहलाउँदो रुख बन्नलाई त्यसको बेस राम्रो हुनुपर्छ, त्यसको जरा मजबुत हुनुपर्छ र त्यो बेस स्टेबल बनाउनका लागि यस श्री जनज्योति हायर सेकेन्ड्री स्कुलका सम्पूर्ण गुरुवर्ग र इन्भाइरोमेन्टले धेरै नै साथ दिएको मलाई लाग्छ। सर्वप्रथम मेरो पेरेन्ट्स र त्यसपछि हाम्रो सेकेन्ड पेरेन्ट्स, हाम्रो गुरुवर्ग, शिक्षक शिक्षिकाहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
मेरो नाम अनिश ढकाल हो। म चाहिँ जनज्योति उच्च माध्यमिक विद्यालयमा कक्षा 8 देखि कक्षा 10 सम्म अध्ययनरत हो। हाल चाहिँ म पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस अन्तिम वर्षमा अध्ययनरत छु। कम्प्युटरहरू अथवा त्यो यो गणितको भयो, विज्ञानको, हाम्रो एउटा यो लाभकर्ण सर र एउटा सोनेलाल सर भन्ने हुन्थ्यो, उहाँहरूले आफूले सकेको जति विज्ञान गणितको सामग्रीहरू चाहिँ आफै पनि घरबाट ल्याएर हुन्छ कि अन्तबाट ल्याएर हुन्छ कि त्यो चाहिँ गइरहनुहुन्थ्यो। यो गणित विज्ञानको बेसले गर्दाखेरि म +2 पनि काठमाडौँमै पढेको हो, सेन्ट जेभियरमा माइती घरमा, त्यसले गर्दा पनि धेरै सजिलो भयो।
विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यार्थी, अभिभावक एवं शिक्षकले पालना गर्नुपर्ने आचार संहिता टाँस गरी कडाइका साथ कार्यान्वयनमा जोड दिएको छ। सामुदायिक विद्यालय पनि अब्बल बनाउन सकिन्छ भन्ने उद्देश्यले सबैको सहजीकरणमा व्यवस्थापन समिति लागि परेको छ।
हाम्रो विद्यालय चाहिँ यो कमसेकम यो जिल्लाको चाहिँ अब नमुना त छँदैछ, त्यसलाई अरू सबैका लागि चाहिँ त्यो चाहिँ यो अनुकरणीय। अब यहाँको अनुशासन, यहाँ चाहिँ के भनेदेखि अब 10 बजे नै यहाँ आइसक्नुपर्छ, ड्रेसमा सरहरू आउनुहुन्छ, 4:30 बजेसम्म यहाँ चाहिँ विभिन्न क्रियाकलापहरू हुन्छन्।
र यस्तो अतिरिक्त क्रियाकलाप चाहिँ हामी बिदाको दिन, सार्वजनिक बिदाको दिन हाम्रो यहाँ पनि यहाँको सरहरूले यो विद्यालयको हितका लागि, उहाँहरूको यो प्राज्ञिक विकासका लागि हामी चाहिँ के भने छुट्टै फेरि प्राय शनिबार होस्, सरकारी बिदा होस्, हाम्रो चाहिँ यहाँ चाहिँ के भनेदेखि गतिविधि बढी भइरहेको हुन्छ, चलिरहेको हुन्छ।
विद्यार्थीहरूको सहभागितामा जुरेस, बाल क्लब लगायत विभिन्न क्लबहरू गठन गरिएको छ। कक्षा 1 देखि कक्षा 5 सम्मका ससाना विद्यार्थीहरूका लागि छुट्टै सुविधा सम्पन्न क्यान्टिनको व्यवस्था गरिएको छ। माथिल्लो कक्षाका लागि पनि छुट्टै क्यान्टिनको व्यवस्था गरिएको छ। छात्राहरूको लागि छुट्टै छात्रा मैत्री आधुनिक शौचालयको निर्माण गरिएको छ। जनज्योति माध्यमिक विद्यालय पछिल्लो समयमा अतिरिक्त क्रियाकलापमा समेत अब्बल बन्दै आएको छ। जनज्योति माध्यमिक विद्यालय 14 जिल्लाका भूकम्प पीडित कार्यक्रमको शैक्षिक केन्द्र समेत रहेको थियो, जसले 100% रिजल्ट समेत प्राप्त गर्न सफल भएको थियो। जनज्योति माध्यमिक विद्यालयमा झन्डै 1200 भन्दा बढी विद्यार्थीहरू हाल अध्ययनरत रहेका छन्। एउटा सामुदायिक विद्यालयमा, त्यो पनि मोफसलको विद्यालय, यति धेरै विद्यार्थी एवं अभिभावकको मन जित्न सक्नु सामान्य कुरा होइन। दया मायाले भन्दा पनि यहाँ भएका शैक्षिक गतिविधिले सबैको मन जित्न जनज्योति माध्यमिक विद्यालय सफल भएको सबैले बुझ्नु जरुरी छ। सामुदायिक विद्यालयमा विद्यार्थीको चापले, पूर्वाधारको कमीले भर्ना रोकिनु एउटा सकारात्मक पक्ष बन्न सक्छ। यसमा व्यवस्थापन पक्ष वा सरकारवालाको ध्यान पुग्नु जरुरी छ। सबैजना आफ्नो क्षेत्रमा टिमवर्क सहित लागेमा सामुदायिक विद्यालय पनि अब्बल बन्ने धारणा राख्नुहुन्छ सिन्धुलीका शैक्षिक धरोहर एवं जनज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक भीमविक्रम थापा।
बच्चा जो गार्जेन जो हुनुहुन्छ, बच्चा जो छन्, उहाँहरूले हाम्रो स्कुलमा ढुक्कसँग बच्चा पठाउनुहुन्छ र हामीले गएको जेठ 1 गतेबाट 6 देखि 9 सम्मको भर्ना हामीले रोकेका हौँ। किन रोकेको भन्दाखेरि हामीसँग यथेष्ट बच्चा भयो, बढी बच्चा लिन सक्ने अवस्था भएन। अहिले पनि के अरे 1210 जना बच्चाहरू चाहिँ अहिले अध्ययनरत छन्। जो जुन क्षेत्रमा लागेको छ त्यो क्रियाशील भएर लागौँ। हामी सामुदायिक स्कुलमा लाग्ने हामी टिचरहरूलाई एउटा ब्लेम छ, यिनीहरूले पढाउँदैन अथवा पढाइ हुँदैन अथवा सरकारी स्कुल राम्रो हुँदैन भन्ने जुन ब्लेम छ। अब नेपालका केही यस्ता सरकारी स्कुलहरू छन् जो चाहिँ निजी भन्दा पनि अब्बल दर्जाका छन्। हामीले आफ्नो आफ्नो क्षेत्रमा लागौँ। नेपाल सरकारको जुन एउटा स्कुल राम्रो बनाउने जुन धारणा छ त्यसलाई साकार पार्नको लागि हामीले आफ्नो क्षेत्रबाट लागौँ, हाम्रो स्कुल पनि अब्बल हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
आफ्ना शैक्षिक गतिविधिहरूलाई चुस्त दुरुस्त पार्दै प्रगति पथमा लम्किरहेको मोफसलको लोकप्रिय शैक्षिक केन्द्र जनज्योति माध्यमिक विद्यालय सिन्धुलीलाई कार्यक्रम प्रमोसनको शुभकामना। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई ntvpromotionmedia@gmail समेत पठाउन सक्नुहुनेछ र तपाईँ हामीलाई 9851051802 समेत सिधा सम्पर्क राख्न सक्नुहुनेछ। क्यामेरामा सहयोग गर्नुहुने सन्तोष भट्टराई लगायत सम्पूर्ण प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। हवस् त, नमस्ते।